हार्दिक स्वागत गर्न चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण एलुमनाईहरूलाई पनि र हाम्रो यस सेभेन्थ एक्जिक्युटिभ कमिटी र उपस्थित सम्पूर्णमा हामी सम्पूर्ण टियुएसइजिएससी सेभेन्थ एक्जिक्युटिभको कमिटीको तर्फबाट स्वागत गर्दछौँ। र अब भने सर्वप्रथम हाम्रा स्पिकर दाईहरूको बारेमा सर्ट इन्ट्रोडक्सन दिएर हामी यस प्रोग्रामतर्फ जानेछौँ। र सर्वप्रथम सिनियरिटीको बेसिसमा पनि म इन्ट्रोडक्सन दिन चाहेँ, जसमा हाम्रो सर प्रमोद ढकाल दाई हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो टिओएससिजिएससीको स्थापना कालदेखिको प्रेसिडेन्ट हुनुहुन्थ्यो, फर्स्ट प्रेसिडेन्टको रूपमा रहनुभएको थियो र हाल उहाँ चाहिँ डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्टमा काम गर्दै आउनुभएको छ र उहाँ एज अ इन्जिनियरिङ जियोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्छ। साथै हाम्रो नेक्स्ट स्पिकर भीष्म जोशी दाई हुनुहुन्छ, जो उहाँ पनि एसटियुएससिजिएससी च्याप्टरको प्रेसिडेन्ट रहनुभएको थियो र हाल उहाँ इन्जिनियरिङ कन्सल्टेन्सीमा एज अ इन्जिनियरिङ जियोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्छ। र moving to the next speaker हामीसँग मनोज थापा दाई हुनुहुन्छ। उहाँ एसइजीमा एज अ भाइस प्रेसिडेन्ट काम गर्नुभएको थियो र अहिले उहाँ as a graduate student at a University of ओक्लाहोमामा काम गर्दै ओक्लाहोमामा हुनुहुन्छ र उहाँको करेन्ट वर्कमा चाहिँ सार र इन्सार युज गरेर ल्यान्डस्लाइड मोडलिङ गर्नुहुन्छ। र हाम्रो आजको अर्को स्पिकरको रूपमा सुजन खतिवडा दाई हुनुहुन्छ। उहाँ टियुएससिजिएससीको पास्ट सेक्रेटरी रहनुभएको थियो र उहाँले एसइजी चेब्रोन एसएलएस पार्टिसिपेसनमा पनि क्यान्डिडेट रहनुभएको थियो र हाल चाहिँ दाई कुवेतमा फिल्ड इन्जिनियरको रूपमा चाहिँ जियोलग इन्टरनेसनलमा काम गर्दै हुनुहुन्छ। र अब भने हामी समय खेर नफालिकन चाहिँ हाम्रो वान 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 डिस्कसनको रूपमा चाहिँ जान चाहन्छौँ र त्यसमा चाहिँ हामीले सर्वप्रथम प्रमोद ढकाल दाईलाई चाहिँ फ्लोर दिन चाहन्छु।
Thank you, Isha. Hello and namaste everyone. मेरो नाम प्रमोद ढकाल हो। अघि ईशा बहिनीले एउटा सानो कुरो चाहिँ गल्ती भयो, म फर्स्ट प्रेसिडेन्ट होइन। फर्स्ट प्रेसिडेन्ट चाहिँ हाम्रो प्रकाश बडाल दाई हुनुहुन्थ्यो। म सेकेन्ड प्रेसिडेन्ट हो टियुएससिजिएससीको है। सो ढिलो नगरिकन अब फर्दर प्रेजेन्टेसन चाहिँ म अब मैले सानो प्रेजेन्टेसन बनाएको छु। यसो अब मैले मेरो क्यारियर चाहिँ कसरी गयो भन्ने कुराहरू चाहिँ बनाएको छु। अब टाइम धेरै नहुँदाखेरि ठिक्क टाइममा चाहिँ सबै कुरो भनेर अनि पछि फर्दर हामी डिस्कसन गरौँला र तपाईँहरूलाई के के समस्या छ, बुझ्न मन लागेको छ, जिज्ञासा छ, त्यो सबै कुराहरू चाहिँ कुरा गर्दै गरौँला। इनकेस अब यहाँ भ्याइएन भने पनि पछि फेरि अब पर्सनल कन्ट्याक्टमा पनि कुरा गर्न सकिन्छ। सो म स्क्रिन अब सेयर गर्छु। यो मलाई ईशाले यो सबै ठ्याक्क आइरहेछ कि छैन एकचोटि भनिदिनु न ल।
आइरहेछ दाइ।
कतै केही छेकेको छैन नि है?
छैन छैन।
ए ल, मैले प्रेजेन्टेसन सुरु गर्छु अनि प्रेजेन्टेसन पछि अब डिस्कसनहरू गरौँला है। अब फर्स्ट अफ अल त मेरो इन्ट्रोडक्सन दिनुपर्दा मेरो नाम प्रमोद ढकाल हो। मैले मास्टर्स र ब्याचलर्स दुइटै चाहिँ त्रिचन्द्र मल्टिपल क्याम्पसबाट गरे हो। मास्टर्स चाहिँ इन्जिनियरिङ जियोलोजीमा र ब्याचलर्स चाहिँ जियोलोजीमा गरेको हो। अब एक्सपिरियन्सको कुरा गर्दा मैले भेरियस इन्जिनियरिङ कन्सल्टेन्सीहरूमा पहिला काम गरेँ अनि इन्जिनियरिङ क्याम्पसहरूमा मैले लेक्चरको पनि काम गरेँ। अब म सेकेन्ड प्रेसिडेन्ट पनि थिएँ र हाल चाहिँ म अहिले यो Ministry of Energy, Water Resource and Irrigation अन्तर्गत डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्टमा एज अ इन्जिनियरिङ जियोलोजिस्ट काम गरिरहेको छु। सो एकाडेमिक जर्नीको कुरा गर्नुपर्दा मैले 2010मा एसएलसी दिएको हो। 2011देखि 13 मेरो +2 थियो भने 13देखि 17 ब्याचलर र 17देखि 21 मास्टर्स थियो। अब 13देखि 17 4 वर्ष ब्याचलर अनि 4 वर्ष मास्टर्स कसरी भयो भन्ने पनि लाग्ला। अब टियुको कारणले, अलिकति कोभिडको कारणले गर्दा पनि हाम्रो मास्टर्स चाहिँ 4 वर्ष पुग्न गयो। त्यसपछि अब मेरो ब्याचलर्स र मास्टर्सको कुरा गर्नुपर्दा प्रायः एसइजीमै इङ्गेज भयो भन्नुपर्छ। अब फिल्ड प्रोग्रामहरू, अर्थक्वेक अवेरनेस प्रोग्रामहरूदेखि लिएर अरू अब ट्रेनिङ प्रोग्रामहरू एटेन्ड गर्नेदेखि लिएर अब आफ्नो आफ्नो एक्सपिरियन्स सेयर गर्ने प्रोग्रामहरूमै मेरो ब्याचलर्स र मास्टर्सको एकाडेमिक जर्नीहरू चाहिँ गयो। त्यस्तै गरेर मास्टर्स पढ्दै गर्दाखेरि चाहिँ त्रिचन्द्र मल्टिपल क्याम्पसबाटै चाहिँ एउटा अपर्च्युनिटी पाएर चाहिँ जापानमा भिजिट गर्न पाइएको थियो र त्यहाँ चाहिँ अब disaster mitigation approaches in Japan भनेर चाहिँ हामीले त्यहाँनिर भेरियस टेक्निक्सहरू जापानले चाहिँ कसरी डिजास्टरसँग ट्याकल गरिरहेछ, कसरी चाहिँ उनीहरूले चाहिँ डिजास्टरलाई रोकिरहेछ, मिटिगेट गरिरहेछ भन्ने कुरोहरू सिक्ने मौकाहरू चाहिँ पाएको थिएँ मैले। यो 2019को कुरा हो। अनि त्यस्तै गरेर अब प्रोफेसनल जर्नीको कुरा गर्नुपर्दा मैले ब्याचलर सक्ने बित्तिकै, मेरो एक्जाम सकिने बित्तिकै मैले एज अ एसिस्टेन्ट जियोलोजिस्टको रूपमा चाहिँ एउटा इन्जिनियरिङ कन्सल्टेन्सीमा काम पाएको थिएँ, जहाँ मैले एक वर्ष काम गरेँ, जहाँ चाहिँ मैले यो फिजिबिलिटी स्टडीको कामहरू चाहिँ हाइड्रो पावर प्रोजेक्टको लागि, दुईवटा हाइड्रो पावर प्रोजेक्टको लागि गरेँ भने एउटा सर्टेन सेक्सन चाहिँ रेलवेको लागि गर्न पाइयो। त्यसमा अब म्यापिङहरूको कुराहरू थियो भने अर्को चाहिँ जियोटेक्निकल ड्रिलिङहरूको कामहरू थियो। अनि मैले ब्याचलर चाहिँ त्यही एक वर्ष जुन ग्याप रहन्थ्यो त्यो गरेर त्यसपछि म मास्टर्स पढ्नलाई मैले सुरु गरेँ। त्यसै मास्टर्स लगभग सकिन लाग्दाखेरि मैले त्यसपछि यो Madan Bhandari school of engineering जुन उर्लाबारीमा छ, यसको चाहिँ एज अ फिल्ड इन्स्ट्रक्टर पहिला चाहिँ जान्थेँ भने पछि चाहिँ पढाउन पनि पार्ट टाइम जान थालेँ। त्यस्तै गरेर मैले भेरियस इन्जिनियरिङ कन्सल्टेन्सीहरूमा यो एएस ल्याब, टेक्नोभेसन, यो जियो एक्सप्लोरेसन, जुगल ड्रिलिङ कम्पनीहरूमा चाहिँ मैले यो एज अ इन्जिनियरिङ जियोलोजिस्ट जब मेरो मास्टर्स सकियो त्यसपछि एज अ इन्जिनियरिङ जियोलोजिस्ट चाहिँ अब फुल टाइम होइन, अब सर्टेन टाइम दिएर सर्टेन प्रोजेक्ट बेसिसमा चाहिँ यसरी मैले काम गरेँ। त्यसपछि मैले थाप्थोली क्याम्पसमा चाहिँ एज अ लेक्चररै काम गरेँ, पार्ट टाइम लेक्चररको रूपमा काम गरेँ। यता लेक्चरर सकिँदाखेरि नै मेरो उता नाम निक्लेपछि म गएको हो। त्यसै गरेर Lumbini engineering college, Nepal engineering कलेजमा पनि as a field instructor field लाने इन्जिनियरिङ कलेजको विद्यार्थीहरूलाई अनि त्यसरी लाने गरेँ। त्यसै गरेर मैले चाहिँ एज अ फ्रिल्यान्सर पनि भेरियस इन्जिनियरिङ कन्सल्टेन्सीमा काम गरेँ र आजसम्म चाहिँ अब यही कामहरूको दौरान नै मैले 72 डिस्ट्रिक्ट चाहिँ नेपालको भिजिट गरिसकेको छु। अब यो फ्यु फोटोग्राफ्सहरू भयो, अब कतै ल्यान्डस्लाइडकोमा, कतै रोड सेक्सनको, कतै अब म्यापिङको लागि, कतै ड्रिलिङको लागि चाहिँ यसरी फिल्डहरूमा चाहिँ मैले मास्टर्समा चाहिँ अब मास्टर्स पछाडि, मेरो मास्टर्स पछाडि चाहिँ धेरै काम गरेँ। त्यस्तै गरेर अब यो पढाउने कुराहरू पनि मैले धेरै विद्यार्थीहरूलाई पढाएँ। इन्जिनियरिङ सिभिल इन्जिनियरको विद्यार्थीहरूलाई चाहिँ धेरै कलेजहरूमा पढाउने मौका पनि पाएँ। त्यस्तै गरेर अब मलाई यो लोकसेवा चाहिँ कसरी मेरो चाहिँ क्र्याक भयो त भन्ने कुरो गर्दाखेरि यो जुन जति मैले एक्सपिरियन्स गेन गरेँ, जति मैले पढाएँ, विद्यार्थीलाई पढाएँ, जति फिल्डहरूमा इन्जिनियरिङ कन्सल्टेन्सीहरूमा काम गरेँ, अब त्यसबाट मलाई जुन म्यापिङको लागि नलेज भयो, मलाई ल्यान्डस्लाइड स्टडीको, जियोफिजिकल इन्भेस्टिगेसनहरूमा काम गरेको मेरो थेसिसै पनि जियोफिजिकल इन्भेस्टिगेसन र ल्यान्डस्लाइडमै थियो। यो जियोटेक्निकल इन्भेस्टिगेसनहरूको कुराहरू अनि पढाउने कुराहरूले गर्दाखेरि मलाई लोकसेवा क्र्याक गर्नलाई चाहिँ एकदमै एकदमै सजिलो भयो, धेरै मिहिनेत गर्नु परेन। र अब यो अलिकति सानो कुरो, अब यो भ्याकेन्सी चाहिँ गभर्मेन्टमा चाहिँ कहाँ हुन्छ अनि के हुन्छ भन्ने कुरोहरू त अब अलिकति उत्सुकता लागेको होला हाम्रो भाइ बहिनीहरूलाई। अब के हुन्छ भने ब्याचलर्स पढ्ने बित्तिकै चाहिँ डाइरेक्ट अफिसर लेभलमा चाहिँ जियोलोजीको पोस्ट, जियोलोजिस्टको पोस्टमा चाहिँ भिड्न पाइँदैन। ब्याचलर्स सकेपछि चाहिँ एसिस्टेन्ट जियोलोजिस्टको रूपमा मात्रै भिड्न पाइन्छ। त्यसको पनि सीमित सिट खुल्छ, वर्षमा एउटा दुईवटा या तिनवटाभन्दा बढी सिट खुल्दैन र त्यो पनि सीमित ठाउँहरूमा छ, केही प्रदेशको अफिसहरूमा, इरिगेसनको अफिसहरूमा र केही चाहिँ खाने विभागमा अनि त्यस्तै गरेर सिँचाइको अफिसहरूमा खुल्छ। As a assistant geologist, assistant hydrogeologist भनेर खुल्छ। तर मास्टर्स गरिसकेको छ भने चाहिँ जियोलोजिस्टको लागि जुन अफिसर लेभल भन्छौँ त्यसको लागि चाहिँ धेरै ठाउँमा खुल्छ। हामीलाई चाहिँ अब मास्टर्स गर्नै पर्छ आफ्नो आफ्नो प्रोफेसनमा चाहिँ यदि अफिसर लेभलमा भिड्नुपर्छ भने। र यो भ्याकेन्सीहरू कहाँ खुल्छ भन्ने पनि लागेको होला। अब त्यो भ्याकेन्सीहरू खुल्ने चाहिँ सबै वेबसाइटहरू हुन्छ, स्पेसली चाहिँ यो public service commission psc.gov.np भन्ने जुन वेबसाइट छ यसको वेबसाइटबाट हेर्नुपर्छ। यसको चाहिँ वार्षिक तालिका हुन्छ, कहिले चाहिँ यसले विज्ञापन निकाल्ने, पाँचौँ तहको कहिले निकाल्ने, सातौँ तहको कहिले निकाल्ने, यसरी विज्ञापन छोडेको हुन्छ। त्यसको चाहिँ ठ्याक्कै क्यालेन्डर हेरेर हामीले यो समयमा निस्किन्छ भन्ने थाहा पाउँछौँ। अब अफिसर लेभलको लागि कुरा गर्नु पऱ्यो भने अब यो कार्तिकको अन्तिम बुधबार खुल्छ, के खुल्छ त्यो वेबसाइटमा हेरेपछि थाहा हुन्छ। अनि त्यस्तै गरेर अफिसर लेभल बाहेक अब जुन एसिस्टेन्ट जियोलोजिस्टको लागि छ त्यो चाहिँ कार्तिक नभएर मङ्सिरमा खुल्छ सायद, त्यो एकचोटि हेर्नुपर्छ। अनि त्यस्तै गरेर प्रोभिन्सको अहिले त सातौँवटा प्रदेशहरूको पनि लोकसेवाको वेबसाइटहरू छ, त्यसमा पनि हेऱ्यो भने उनीहरूले सिमिलर क्यालेन्डर फलो गरेको हुन्छ। त्यस्तै गरेर नेपाल विद्युत प्राधिकरणमा पनि काम गर्न पाइन्छ, तर यसमा चाहिँ पाँचौँ तहमा ब्याचलरले चाहिँ पाइँदैन। मास्टर्स भयो भने चाहिँ एनइएमा, अब नास्टमा, केयुकेएल यो खानेपानीको अफिसमा पनि छ अहिले, यो इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन भन्छ यसमा छ। त्यस्तै गरेर त्रिभुवन युनिभर्सिटीमा पनि, अब त्रिभुवन युनिभर्सिटीमा त झन् लेक्चररको टन्नै नै छ, तर ब्याचलर्स लेभलले चाहिँ त्यति धेरै चाहिँ सरकारी लेभलमा चाहिँ त्यति धेरै अपर्च्युनिटी चाहिँ पाउन अलिकति गाह्रो छ, मास्टर्स गर्नै पर्ने हुन्छ। अनि अब गभर्मेन्ट अफिसहरू चाहिँ कहाँ कहाँ चाहिँ जियोलोजिस्टहरू काम गर्छन् त, जस्तै अब ब्याचलर मात्र नभएर मास्टर्स गरिसकेपछि चाहिँ म सरकारी सेवामै लड्छु नि त, म सरकारी नेपालमै बस्छु, अब सरकारी सेवामै काम गर्छु भन्ने हेतुले गर्ने हो भने चाहिँ यो लिस्ट भएको सबै गभर्मेन्टल बडिजहरूमा चाहिँ जियोलोजिस्टहरू काम गर्नुहुन्छ। जस्तै यो department of mines and geology जसलाई हामी खानी विभाग भन्छौँ, यहाँ सबैभन्दा बढी जियोलोजिस्ट काम गर्नुहुन्छ। त्यसै गरी department of irrigation and water resources, department of water resource and irrigation, department of electricity development, अनि ministry of energy water resource and irrigation, department of forest and environment, ministry of water supply, इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन, यो डिपार्टमेन्ट अफ रोड, चुरे, तराई मधेस चुरेमा, नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा अनि त्रिभुवन युनिभर्सिटीमा, यो सबै ठाउँमा चाहिँ जियोलोजिस्टको केही न केही सीमित दरबन्दीहरू चाहिँ छ र वर्षै पछि चाहिँ केही नभए पनि चारवटा पाँचवटा चाहिँ पिएससी जुन सङ्घमा खुल्छ भने अरू बाहेक प्रदेशमा पनि अरू चार पाँचवटा चार पाँचवटा गरेर खुलिरहेको हुन्छ। र हाम्रो जनशक्ति पनि वर्षमा लगभग 100 जना एराउन्ड निस्किन्छौँ मास्टर्स पास गरेको भने। सो अपर्च्युनिटी मिहिनेत गर्दाखेरि चाहिँ गभर्मेन्टमा भिड्न सकिन्छ। अब मैले प्रेजेन्टेसन चाहिँ यति नै बनाएको छु। यो चाहिँ मेरो डिटेल भयो, मलाई कन्ट्याक्ट गर्न सकिने माध्यमहरू भयो। अनि यो फर्दर त अब अहिले पछि अझै फर्दर डिस्कस गर्दै गरौँला अनि एकअर्कासँग सोधौँला। हुन्छ, हस्, thank you.
धेरै धेरै धन्यवाद प्रमोद ढकाल दाई। दाईले आफ्नो एक्सपिरियन्ससँगै गभर्मेन्टमा कसरी जान सकिन्छ भन्ने कुराहरू नि सम्पूर्ण भनिदिनु भयो। र अब भने हाम्रो नेक्स्ट स्पिकर भीष्म जोशी दाईलाई चाहिँ अनुरोध गर्दछु, आफ्नो प्रेजेन्टेसन के छ दाई?
हेलो, नमस्ते है सबैजनालाई। मेरो आवाज क्लियर आइरहेछ?
आइरहेछ दाई।
एउटा सानो टेक्निकल प्रब्लम के भएको छ भने सायद मेरो नेट अलिकति कमजोर होला। प्रमोद दाइले प्रेजेन्ट गर्दा पनि मेरोमा खासै केही देखिरहेको थिएन। सो यदि त्यस्तो भयो भने बिचमा भनिदिनु होला, म एकछिनमा फेरि ट्राई गर्छु है। बिचमा त्यस्तो भयो भने चाहिँ खबर चाहिँ गरिदिनु होला है त।
हुन्छ।
स्क्रिन सेयर हुन थाल्यो,
भइरहेछ।
देखिरहेछ है? म स्टार्ट गरेँ है त।
हुन्छ।
So introduction and counselling program जो आजको रहेको छ, मैले चाहिँ सिधै what after BSc geology भनेर चाहिँ प्रेजेन्टेसन राखेको छु आजको। मेरो इन्ट्रोडक्सन त्यति खासै मैले राखेको छैन, म लास्टमा चाहिँ अलिकति भन्छु। अहिलेलाई चाहिँ म सिधै के चाहिँ पोसिबिलिटी छ, म डाइरेक्ट चाहिँ कन्टेन्टमा जान खोजेँ। अब तपाईँहरूको ब्याचलर पछि चाहिँ एउटा मास्टर्स डिग्री इन जियोलोजी यता अथवा बाहिर एउटा विकल्प हो। अर्को भनेको जब अपर्च्युनिटिज हो, जसमा भर्खरै दाइले भनिसक्नुभयो गभर्मेन्टको लागि, र यो प्राइभेटको लागि चाहिँ म अहिले कुरा गर्छु। प्राइभेट पनि नेपालको लागि। अनि इन्टर्नसिप्सहरू पनि हुन्छ। मास्टर्सभन्दा पहिले चाहिँ इन्टर्नसिप गरेर पनि विभिन्न ठाउँहरूमा त्यसरी पनि नलेज लिन सकिन्छ। अर्को भनेको रिसर्च पाथवेज हो। म सिधै प्राइभेट जब अपर्च्युनिटिजमा जान खोजेँ है। प्राइभेट जब अपर्च्युनिटिज नेपालमा चाहिँ सबैभन्दा बढी जब अपर्च्युनिटिज चाहिँ हाइड्रो पावर सेक्टरमा छ, त्यसपछि अर्को इन्जिनियरिङ जियोलोजी एन्ड टनलिङमा छ, र सँगसँगै कन्स्ट्रक्सन मेटेरियल क्वारिङ, जियोफिजिकल र जियोटेक्निकल इन्भेस्टिगेसन्स, इन्भाइरोमेन्टल र डिजास्टर रिस्क फर्म्सहरूमा, वाटर रिसोर्स र ग्राउन्ड वाटरको लागि, अनि अहिले अलिकति अब बिस्तारै सुरु भइरहेको ओइल ग्यास एक्सप्लोरेसनहरूमा, रिसर्चमा र जिआइएस रिमोट सेन्सिङमा चाहिँ प्राइभेट जब अपर्च्युनिटिज चाहिँ नेपालमा रहेको छ। एज अ जियोलोजिस्ट है, ओभरअल जियोलोजिस्ट, यसमा चाहिँ केही चाहिँ मास्टर्स डिग्री नै खोज्ने छन् भने केही चाहिँ ब्याचलर्स डिग्रीले पनि गर्न मिल्नेछ। त्यसमा प्राय अब तपाईँहरूले चाहिँ आफ्टर ब्याचलर चाहिँ रोलमा चाहिँ एज एसिस्टेन्टमा चाहिँ रहेर काम गर्नुपर्छ प्राइभेटमा। सुरुमै तपाईँहरूलाई चाहिँ अब धेरै जिम्मेवारी चाहिँ दिँदैनन्, तर तपाईँहरूले चाहिँ एसिस्टेन्ट गरेर सपोर्टिङ रोल खेलेर चाहिँ यी विभिन्न फर्महरूमा, यी विभिन्न कम्पनीजहरूमा चाहिँ तपाईँहरूले त्यो रोल चाहिँ निभाउन सक्नुहुन्छ, जसले चाहिँ तपाईँहरूलाई एक्सपिरियन्स दिलाउँछ पछिको लागि। यो मैले माथि भनेकै सेक्टरहरूकोमा चाहिँ के के काम गर्न सकिन्छ भन्ने चाहिँ रोलहरू राखिदिएको हो। अब सिधै म स्किल्स निडेडहरूमा गएँ है। अब टेक्निकलमा चाहिँ तपाईँहरूलाई के छ भने ब्याचलर्समा अलिअलि तपाईँहरूलाई सिकाउनु पनि भएको छ, जियोलोजिकल म्यापिङ र फिल्ड लगिङको चाहिँ टेक्निकल नलेज हुनैपर्छ। त्यो चाहिँ एकदमै मस्ट, सबैसँग चाहिँ जियोलोजिस्ट भएपछि यति चाहिँ आउँछ भन्ने चाहिँ राखेको हुन्छ सबैले एउटा स्ट्यान्डर्ड। अर्को बेसिक्सहरू, एकैचोटि धेरै कुरा नजाने नि, एटलिस्ट बेसिक्सहरू चाहिँ क्लियर भएको हुनुपर्छ। सोइल रक क्लासिफिकेसन गर्न जान्नुपर्छ। अनि सिभिल 3D AutoCAD basics सके सिकेको राम्रो, क्युजिआइएस र आर्कजिआइएस चाहिँ जानेकै राम्रो। अनि अर्को भनेको एक्सेल, वर्ड र पावर पोइन्ट साथसाथै रिपोर्टिङ गर्न चाहिँ जान्नुपर्छ र कोर लगिङको बेसिक चाहिँ एटलिस्ट यति चाहिँ टेक्निकल स्किलमा चाहिँ हुनैपर्छ। र सफ्ट स्किलमा चाहिँ कम्युनिकेसन र टिमवर्कको चाहिँ अलिकति आफूले गर्न सक्ने हुनुपर्छ र रिपोर्टिङ र प्रेजेन्टेसन स्ट्रङ बनाउनु पर्छ आफूले। फिल्ड एडाप्टेबिलिटी भनेको चाहिँ अब जुनसुकै ठाउँमा गयो भने नि एटलिस्ट कम्प्लेन नगरिकन काम गर्न सक्ने हुनुपर्ने छ। प्रोफेसनल एथिक्स राख्न जान्नुपर्छ र सेफ्टी अवेरनेस, किनकि अब हामीले चाहिँ जाने ठाउँहरू पनि त्यस्तै खालका हुन्छन्। सो त्यसको लागि चाहिँ एटलिस्ट सेफ्टी अवेरनेस, आफू चाहिँ कस्तो कन्डिसनमा जाँदैछु भन्ने चाहिँ बुझ्नुपर्छ। यी सबैको लागि केही बेसिक तपाईँहरूले अहिलेदेखि नै सर्टिफिकेसन्सहरू केही चाहिँ राखिराखेको राम्रो हुन्छ। जस्तो जिआइएस आरएसको सर्टिफिकेसनहरू काम लाग्न सक्छ तपाईँहरूलाई। ड्रोन म्यापिङ त्यति खासै छैन, तर अब यो रिसेन्ट टाइममा चाहिँ यो पनि राखिराखे यदि पाउनुहुन्छ भने यो पनि यसको पनि सर्टिफिकेसन्सहरू जसरी हुन्छ लिएको राम्रो। जियोटेक्निकल टेस्टिङहरूको बेसिक्सहरू जानेको राम्रो हुन्छ। टनेल जियोलोजी र रक मास क्लासिफिकेसनको सर्टिफिकेसन्सहरू, सेफ्टी ट्रेनिङ्सहरू र इन्जिनियरिङ जियोलोजी सफ्टवेयरहरू, यसमा विभिन्न सफ्टवेयरहरू छ, ल्यान्डस्लाइडहरूको लागि, रकफलहरूको लागि विभिन्न सफ्टवेयर्सहरू छन्। त्यो सबै चाहिँ अब तपाईँहरूले सबै एकैचोटि होइन, तर समय सँगसँगै चाहिँ अलिअलि गरेर सिक्दै जानुपर्छ। अब यो चाहिँ के हुन्छ भने नेपालमा पनि बेला बेला समयमा चाहिँ यो ट्रेनिङहरू यस्तो प्रोग्रामहरू भइरहेको हुन्छन्, त्यसमा एटलिस्ट एटेन्ड गरेर सकेसम्म यस्ता कोर्सहरू भइरहेछन् भने लिएको राम्रो। केही कुराहरू जस्तो जिआइएस आरएसहरू फ्रीमा पनि मिल्न सक्छ अनलाइनमा होइन, र केही कुराहरू चाहिँ अब आफैले पे गरेर पनि गर्नुपर्छ। सँगसँगै अफिसियल वर्कहरू बाहेक फ्रिल्यान्सिङ र अनलाइन वर्कहरू पनि तपाईँहरूले स्टार्ट गर्न सक्नुहुन्छ। जस्तो जिआइएस आउँछ भने जिआइएस फ्रिल्यान्सिङहरू अपवर्क र फाइबरमा यस्ता कामहरू देखिरहेको हुन्छु, यसमा स्टार्ट गर्न सक्नुहुन्छ। अर्को रिमोट सेन्सिङ र म्यापिङ, जियोलोजिकल म्यापिङको पनि अब म्यापिङ गर्न सक्ने मान्छेहरूले चाहिँ एज अ फ्रिल्यान्सिङ चाहिँ काम गरिरहेको हुन्छन्। अर्को रिपोर्ट र data preparation, environmental data set र म्याप मेकिङ एन्ड भिजुअलाइजेसनको लागि तपाईँहरूले चाहिँ फ्रिल्यान्स वर्कहरू पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको डिग्री भन्दा पनि तपाईँको पोर्टफोलियो चाहिँ बढी म्याटर गर्छ। तपाईँहरूले पहिला गरिसकेका कामहरू अथवा तपाईँहरूलाई त्यो काम राम्रोसँग आउँछ भन्ने चाहिँ तपाईँले देखाउन सक्नुभयो भने डिग्रीभन्दा बढी महत्त्वपूर्ण चाहिँ त्यो हुन्छ। अब प्राइभेट सेक्टरहरूको कुरा गर्दाखेरि एउटा चाहिँ के छ भने प्राइभेट सेक्टर भनेको learning field and official एक्सपिरियन्सेसको लागि चाहिँ बढी फाइदाजनक हुन्छ। तपाईँहरूले एउटै ठाउँमा अड्केर बस्ने होइन भनेर भन्न खोजेको हो मैले। यसको अर्थ चाहिँ भनेको अब केही समय प्राइभेटमा गरेर तपाईँ मास्टर्स डिग्रीको लागि जानुहुन्छ, बाहिरको लागि जानुहुन्छ अथवा अरू केही होइन, त्यो ट्राई गर्न सक्नुहुन्छ, गभर्मेन्टको लागि प्रिपेरेसन गर्न सक्नुहुन्छ गभर्मेन्ट जबको लागि। तर सधैँ चाहिँ एउटै वर्कमा चाहिँ प्राइभेट सेक्टरमा चाहिँ एटलिस्ट त्यो नगरेको राम्रो, अड्केर नबसेको राम्रो। अनि अर्को भनेको तपाईँहरूले चाहिँ रिमोट फिल्ड लोकेसनको लागि चाहिँ एकदमै च्यालेन्जिङ लोकेसनहरूमा जानुपर्छ भन्ने चाहिँ बुझ्नुपर्छ पहिलेदेखि। सजिलो ठाउँमा चाहिँ एकदम बिरलै पठाउँछन् प्राइभेट सेक्टरमा, एकदमै गाह्रो गाह्रो ठाउँमा जानुपर्ने सक्नु हुनसक्छ। अर्को learn engineering language and standard भनेको चाहिँ अब बेसिक आफै साथीहरूसँग बोले जस्तो हुँदैन, टेक्निकल टर्म्सहरू हुन्छ, त्यो सबै बुझेर चाहिँ त्यो बिस्तारै काम गर्दा पनि आउने हो, त्यो शैलीमा चाहिँ बोल्न सक्ने हुनुपर्ने हुन्छ। अनि get field experience before masters चाहिँ ह्युज एडभान्टेज हो। फिल्ड एक्सपिरियन्सेसहरू चाहिँ मास्टर्स डिग्रीभन्दा पहिले लिनुभयो भने त्यसले तपाईँहरूलाई पढ्दा पढ्दै पनि एकदम सजिलो गर्छ, सहज बनाउँछ। र नेटवर्किङ is the key. अब नेटवर्किङको लागि मैले यसपछिको स्लाइडमा पनि अलिकति राखेको छु, त्यसमा कुरा गर्छु। नेटवर्किङ भने जति तपाईँको राम्रो नेटवर्किङ त्यति तपाईँले चाहिँ प्राइभेट सेक्टरमा बढी काम गर्ने, बढी काम पाउने सम्भावना हुन्छ। अब एकदमै start early, don't wait for job ads and CVs भनेको के हो भने यो चाहिँ मैले तपाईँहरूलाई भन्ने कुरा के हो भने जब एड आउँछ, म भर्छु, मलाई बोलाउला नि इन्टरभ्यूको लागि, अनि त्यसपछि म एप्लाई गर्छु भन्ने होइन। तपाईँहरू जहाँ जहाँ तपाईँहरूले चिन्नु भएको छ, जहाँ जहाँ तपाईँले अफिसको नाम सुन्नु भएको छ, जाने हो, सिभी प्रिन्ट गरेर जाने हो, अलिअलि बोलचाल गर्ने हो, सकिन्छ भने सिभी छोडिदिने हो, म यहाँ जियोलोजिस्ट काम गर्न छु है, भएको बेला भन्नु होला भन्ने हो होइन। अर्को बिल्ड लिङ्कडिन प्रोफाइल। अब लिङ्कडिन प्रोफाइल चाहिँ तपाईँहरूले बाहिरको काम खोज्दाखेरि पनि एकदम चाहिन्छ नै। र नेटवर्क विथ जियोलोजिस्ट भनेको अब हाम्रो जति पनि सेमिनार हुन्छ, जे हुन्छ, जहाँ जहाँ तपाईँहरू जान सक्नुहुन्छ जानुहोस्।
सबैसँग चिनजान गर्ने कोसिस गर्नुहोस्। स्टार्टिङ करियरको लागि चाहिँ तपाईँहरूलाई अरू कसैसँग भएको कामहरू आफू बिजी भएर होस् अथवा आफूले दिने नै हो फ्रिल्यान्सर्सहरूलाई भने त्यसरी नेटवर्क भइरहेको छ। तपाईँहरूलाई चिन्ने हो, चिन्छ, तपाईँहरू भनेको तपाईँहरूको नाम थाहा छ, तपाईँहरूलाई चिन्नुहुन्छ, तपाईँहरू खाली बस्नु भएको छ भने मात्रै नै कसैले तपाईँलाई रेकमेन्ड गरिदिने हो, कसैले तपाईँलाई काम पठाउने हो, होइन भने तपाईँलाई चिन्दै चिन्दिनँ भने कसरी कन्ट्याक्ट गर्ने? So try to build network with geologist. अर्को carry field notebook, remain curious भनेको चाहिँ अब बुझिराख्ने, अब अरूसँग बस्दा पनि त्यो कुराहरू गर्दाखेरि सिकिराख्ने हो। लर्न टु राइट रिपोर्ट, अब यो रिपोर्टिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि अर्को say yes to field opportunities early in career भनेको चाहिँ अब पैसा कम छ अथवा होइन पैसा त ठिकै हो तर एकदमै त्यस्तो ठाउँमा को जान्छ, त्यस्तो चाहिँ सुरु सुरुको बेलामा चाहिँ अलिकति उमेर पनि हुन्छ, एनर्जी पनि हुन्छ, सकेसम्म नो नभन्ने, जहाँ भने नि ओके भन्ने जाने। एकदमै कम्प्लिकेटेड ठाउँ छ भने त भन्नु नै पर्यो, होइन भने त्यस्तो नगर्नुहोस्। अर्को चाहिँ don't wait for masters, work first, learn real geology, then choose your specialization with confidence. अलिअलि काम गर्नुहोस्, तपाईँलाई मलाई के पढ्न मन छ, तपाईँलाई के गर्न मन छ भन्ने तपाईँलाई अलि एक्ज्याक्टली आउँछ। नेपालमा अहिले इन्जिनियरिङ जियोलोजी, जनरल जियोलोजी भनेर धेरै टुक्रा टुक्रामा पनि गएको छैन होइन। तपाईँलाई ल कसैलाई चाहिँ अब यो ओसेनोग्राफीतिर, ओसियनतिरको जियोलोजी त्यस्ता त्यस्ता नेपालमा नभएका सब्जेक्टहरूमा पछि बिस्तारै काम गर्दा कहीँबाट त्यस्तो कुराहरू सुनेर होइन मलाई त यसमा गर्न इच्छा लाग्यो भन्ने भयो भने त्यो चाहिँ अलिअलि कामले पनि दिन्छ क्या। अहिले सुरुमै चाहिँ अब तपाईँहरूले त्यो ब्रान्चेस अफ जियोलोजी भनेर पढ्दाखेरि मात्रै देखेको कुराहरू होला होइन, तर त्यो बाहेक पनि छन् है। सो काम गर्नुहोस्, सिक्दै जानुहोस्, सायद भोलिको दिनमा तपाईँको करियर पाथ तपाईँले भोलि कहीँ कतै ठोकेर थाहा हुन्छ कि भन्ने कुरो हो। लिस्टमा चाहिँ अब मेरो इन्फर्मेसनमा चाहिँ म इन्जिनियरिङ जियोलोजिस्टको रूपमा काम गरेर आएको छु। म चाहिँ एज अ कन्सल्टेन्ट जियोलोजिस्ट हो हाइड्रो पावरको लागि। मेरो इमेल र मेरो फोन नम्बर यही छ। यदि तपाईँहरूले मसँग कन्ट्याक्ट गर्ने इच्छा छ, मलाई फर्दर केही सोध्ने इच्छा छ भने यो मेरो तल दिएको नम्बरमा चाहिँ वाट्सएप छ, अथवा मैले अब धेरै भाइ बहिनीहरूसँग त पहिले पनि कन्ट्याक्टमा छु, मलाई फेसबुकमा मेसेज गर्दा नि हुन्छ, वाट्सएपमा कन्ट्याक्ट गर्दा नि हुन्छ, अथवा डाइरेक्ट कल गरेर सोद्धा नि हुन्छ। So that's all for today. Thank you है।
Thank you so much दाई, सानो समयमा धेरै नै कुरा भन्नुभयो। र अब भने हामी हाम्रो नेक्स्ट स्पिकरतर्फ जान चाहन्छौँ। मनोज थापा दाई, the floor is yours.
ल, हेलो एभ्रिवान, चिनजान गरौँ है त, मेरो अनुहार यही हो। सो एउटा कुरा चाहिँ म सुरुमा के जान्न चाहन्छु भन्दाखेरि यहाँनिर कतिजना ब्याचलर्स गर्दै या पढ्दै गरिरहनु भएको या जस्ट पास भएको हुनुहुन्छ, ह्यान्ड रेज गरिदिनु होला न। सातजना? सबै अरू सबै मास्टर्स डिग्रीवाला हो? ओके, एनिवेज, ल, हेलो एभ्रिवान, मेरो नाम चाहिँ मनोज थापा। मैले मेरो ब्याचलर्स र मास्टर्स चाहिँ त्रिचन्द्र क्याम्पसबाटै गरेको हो। अनि लास्ट 2023बाट चाहिँ म as a graduate student University of ओक्लाहोमामा चाहिँ पढ्दैछु भनौँ न। सो फ्यु थिङ्स म के चाहिँ अलिकति पोइन्ट गर्न चाहन्छु यहाँनिर भन्दाखेरि, हजुरहरू ब्याचलर्स हुनुहुन्छ या मास्टर्स हुनुहुन्छ भने अब एकाडेमिक पाथवे चुज गर्न चाहनुहुन्छ भने अब मल्टिपल वेज छन्। अब विथ प्यासन पढ्ने हो किनभने I just need a degree अनि I need to feed my family हुन्छ भने that is the two different things होइन। अब आफ्नो क्राइटेरिया होला, आफ्नो कन्डिसन होला, तर where do you want to see yourself in 5 years or 10 years भन्ने कुरा हो। अब त्यो क्वेसन्स आफैले गर्दाखेरि चाहिँ प्रोभाब्ली क्ल्यारिटी चाहिँ पाइन्छ जस्तो मलाई लाग्छ पर्सनली। सो मेरो ओपिनियनतिर नजाउँ, म चाहिँ एकाडेमिक पाथवेको बारेमा अलिकति डिस्कस गर्छु। अब मैले अब मास्टर्स नेपालमा चुज किन नगर्ने भन्नेवालामा चाहिँ डिस्कस गर्दिनँ, आफ्नो पर्सेप्सन हो त। So there are three main steps major which I believe. First things चाहिँ स्किल्स। अब जो हजुरले अन्डरग्राड सुरु गर्नुहोस् या नेपालमै मास्टर्स पिक गरेर पढ्न थाल्नुहोस्। फर्स्ट थिङ भनेको चाहिँ ओनिङ your skills हो। नेपालको सिलेबस यस्तो छ, पुरानो भयो, ह्यान त्यान केहीमा नजाउँ। हजुर कतिको अपडेटेड हुनुहुन्छ, that is the major factor। अब अहिलेको सिनेरियोमा हेर्ने हो भने अब हजुर लोकली कम्पिट गर्न चाहनुहुन्छ भने मोर देन इनफ छ। नेपालमा थ्योरिटिकल नलेज आफ्नो ठाउँमा छ, राम्रो छ। त्यस पछाडि अब ग्रेजुएट भइसके पछाडि सर्टन एउटा सर्टिफिकेसन अर्न गरिसके पछाडि काम गर्न सकिन्छ, त्यही अनुसार अगाडि बढ्न सकि नै हाल्छ। तर ग्लोबल्ली कम्पिट गर्न खोज्ने हो भने चाहिँ आफू अपडेटेड हुनु पऱ्यो अनि ग्लोबल स्किल पनि डेभलप गर्नु पऱ्यो कि। अनि which I think हजुरको जियोलोजी चाहिँ प्यासन हो भने चाहिँ अनि you will be more enthusiastic, के के भइरहेको छ त, मलाई के जान्न मन छ त भन्नेवाला कुराहरू चाहिँ आउँछ। अनि सेकेन्ड थिङ भनेको चाहिँ हजुर ल ब्याचलर्समा पढ्दै जाँदै जाँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ you narrow down your area of interest क्या। कसैलाई अब हाइड्रो जियोलोजी मन पर्न सक्छ, जुन ब्याचलर्समै they kind of रफली डिसाइड गर्न सक्छन्। कसैले जियोफिजिक्स भन्न सक्छन् या कसैले चाहिँ अब कोर जियोलोजीमा जान्छु भन्नेवाला स्टफ हुन्छ। सो आफ्टर ब्याचलर हजुर, after bachelor yeah when you are doing your bachelor, I will highly suggest you to do the coding stuffहरू सिक्नुहोस्। अनि त्यस पछाडि कति धेरै ओपन कोर्सेस प्लेटफर्महरू छन् कि, जस्तै अर्थस्कोप भन्ने एउटा त्यो संस्था छ, त्यसले चाहिँ एभ्री समर चाहिँ न्युमेरियस डिफ्रेन्ट कोर्सेसहरू लिएर आउँछ विथ सर्टिफिकेसन क्या, that runs for like a month or a week त्यस्तो हुन्छ। अनि तिनीहरूले भनेको त्यो टप नच खालको स्किलफुल मान्छे ल्याएर गराइरहेको हुन्छ नि क्या। त्यसबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। तर before enrolling into the different random courses, it is better if you narrow down your area of interest। अब त्यो चाहिँ हजुरले अब ब्याचलर्स गर्दा गर्दै पनि गर्न सक्नुहुन्छ या आफ्टर अब ठ्याक्कै ब्याचलर्स सक्नु भएको छ अनि अब मास्टर्स नेपालमै गर्ने भनेर सोच्नु भयो भने पनि, मास्टर नेपालमै गरेर सोच्ने भयो भने पनि there are so many ways नि त। अब आइदर हजुरले अब जियोलोजी चुज गर्नु छ या इन्जिनियरिङ जियोलोजी चुज गर्नुहुन्छ। अब मल्टिपल्स हाम्रो प्रोफेसर्सहरू जुन नेपालमा हुनुहुन्छ, उहाँहरूसँग डिफ्रेन्ट प्रोजेक्ट्सहरू हुन्छ कि first go and reach out to them। उहाँहरूले के कुनै प्रोजेक्टमा एक्टिभ हुनुहुन्छ भने आफूलाई पनि पार्टिसिपेसन गराउनुको लागि चाहिँ भन्ने क्या। अब हजुरलाई जियोफिजिक्स मनपर्छ, go and talk to the Deepak Chamlagain or other professionals who are engaging in जियोफिजिक्सवाला थिङ्सहरू। अब हाइड्रोजियोलोजी बाहिरको मान्छेहरूले नै काम गरिरहनु भएको छ, तर समहाउ रिटायर्ड प्रोफेसर्स भए पनि they are connected to the project कि। अनि उहाँहरूसँग जाने अनि कुरा गर्ने अनि त्यस पछाडि इन्भल्भ चाहिँ हुने क्या। अब इन्भल्भ भइसके पछाडि चाहिँ सर्टन नलेजहरू पाइन्छ, सर्टन स्किल्सहरू डेभलप हुन्छ। अब त्यसलाई चाहिँ राइटिङमा उतार्न थाल्नुपर्छ if you are going to choose your academic pathway है। अब प्रोफेसनली अब तपाईँले काम गर्न थाल्नुभयो भने पनि त्यो त्यताबाट पनि अब एक्टिभली अब यो रिसर्चहरूमा त इङ्गेज हुन सकिन्छ नै। तर एकाडेमिक पाथवेको फर्स्ट प्रायोरिटी भनेकै रिसर्च हो नि त। अनि त्यस पछाडि अब एकाडेमिक त्यो जुन हजुरले सिक्नुहुन्छ प्रोजेक्टबाट मल्टिपल थिङ्सहरू, त्यसलाई चाहिँ राइटिङमा उतार्नुपर्छ क्या। Don't say that हुन्छ नि, म एउटा पेपर लेख्छु अनि नाइस जर्नलमा पब्लिस गर्छु, that will be my portfolio भनेर। I would highly suggest you, हजुरहरू मास्टर्स पछाडि या ब्याचलर्स पछाडि बाहिर एप्लाई गर्नुहुन्छ भने चाहिँ हजुरको पोर्टफोलियो स्ट्रङ बनाउने भनेको हजुरको writing skills or your choice of the प्रोजेक्टले हो क्या। अनि it doesn't matter हजुरले कस्तो लेख्न भएको छ भनेर, तर it somehow hints के कुरामा भन्दाखेरि चाहिँ ऊ चाहिँ मोटिभेटेड छ है, उसले चाहिँ केही गर्न सक्छ या हुन्छ नि केही गर्छु भन्ने या इच्छा राख्छ वाला कन्सेप्ट जान्छ क्या, which is very good क्या। अनि अब नेपालमा अब Nepal engineering sorry Nepal geological सोसाइटीहरू छ या त्यो हुन्छ नि अब सानो जर्नल एरिया भए पनि try to write something, try to publish something क्या, ट्राई टु सेल yourself। अनि हजुरले जति डोमेस्टिकली आफूलाई सेल हुनुहुन्छ त्यति नै पछि त्यो एउटा त्यो पाथवे भन्छ क्या अगाडि बढ्नको लागि। त्यो फर्स्ट थिङ त्यो भयो, लाइक आफूलाई चाहिँ आफ्नो स्किल आफूले ओन गर्ने। अनि सेकेन्ड स्टेपमा चाहिँ आफू कम्प्लिटली रेडी प्रिपेयर भइसके पछाडि second is the communication and the networking. Now you start looking for different scholarships, you start looking for a different professors. It doesn't matter which country you choose. Now हजुरले फर्स्ट स्टेपमा चाहिँ स्किल्स डेभलप गरिसक्नुभयो, आफ्नो एरिया अफ इन्ट्रेस्ट पत्ता लगाइसक्नुभयो, अनि त्यस पछाडि सर्टन सर्टिफिकेसन या ओपन टक प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ हजुरले त्यो पर्सनलहरू इन्टरेक्सन गरिसक्नुभयो या नगरे पनि ल यो मान्छे चाहिँ मेरो एरिया अफ इन्ट्रेस्टको चाहिँ अलिकति पायनियर मान्छे रहेछ है भन्नेको चाहिँ काइन्ड अफ चिनजान हुन थालिसक्यो क्या, अथवा यो युनिभर्सिटीले चाहिँ यसमा काम गरिरहेको रहेछ भन्ने धेरै कुराको ह्याक हुन्छ क्या। अनि सेकेन्डमा चाहिँ when you do the communication and the networking, different different स्कलरसिप्सहरू छन्, जस्तै अब फुल ब्राइट स्कलरसिप युएसको लागि भयो, डाड स्कलरसिप जर्मनीकै लागि भयो, हाम्रो सिनियर दाईहरू पनि जानुभएको छ। Beside from that we have the अब रिसर्च एसिस्टेन्टसिप, टिचिङ एसिस्टेन्टसिप, युएसमा टन्न एकाडेमिक यो स्कलरसिप्सहरू चाहिँ धेरै नै छन् क्या। अनि त्यसको लागि चाहिँ अब you should remember कि you are not the only one who is competing for that. हजुर जस्तो मल्टिपल कन्ट्रिजबाट चाहिँ एप्लाई गरिरहेको छन् क्या। अनि हजुरलाई कसरी स्ट्यान्ड आउट गराउने भन्ने कुरा चाहिँ you still have time to develop that skills कि। अनि अहिले चाहिँ आफूमा चाहिँ फोकस हुनु before applying to other countries. म चाहिँ त्यो भन्छु, हाइली हाइली कम्पिटेटिभ छ अहिलेको जेनेरेसन चाहिँ। अनि लास्ट स्टेप भनेको when you reach to the certain countries certain अब एउटा नयाँ प्रोग्राममा एड भइसके पछाडि चाहिँ एकदमै अब त्यहाँको मान्छेहरू मेरो केसमा चाहिँ एकदमै हेल्पफुल हुन्छन्, even though you come from the different different background, अनि एकदमै हेल्पफुल हुन्छन् क्या, सुरुदेखि नै स्क्रचबाट सिकाउन कोसिस गर्छन् क्या। तर it is better if you have your own skills होला। म त I'm doing my graduate studies in geophysics. Most of my colleagues, they come from the physics background क्या। It doesn't matter हजुर जियोलोजी पढ्नुहोस् या इन्जिनियरिङ जियोलोजी पढ्नुहोस् या जेसुकै पढ्नुहोस् क्या, if you want to be in geophysics, you should love physics and math क्या, अनि that should be your passion. So म अहिले के भन्छु भन्दाखेरि चाहिँ whether you are bachelors or whether you are masters, try to hone your skills, try to improve your skills. अहिले चाहिँ फोकस अन योरसेल्फ अनि आफ्नो area of interest narrow down गर्न कोसिस गर्नुहोस्, किनकि at the end you will never be expert in everything के। एक्सपर्ट चिज एउटा कुराको मात्र लिनुहुन्छ क्या हजुरले, त्यो एरियामा मात्र फुल्ली फोकस हुनुहोस् अनि त्यही एरियामा अगाडि बढ्नुहोस्। अनि अब मास्टर्समा गर्दै हुनुहुन्छ, एकाडेमिक राइटिङमा अलिकति फोकस हुनुहोस् अनि try to collaborate with your professors or the other personals, अनि त्यसले पनि काइन्ड अफ नेटवर्किङमा नै हेल्प गर्छ, हजुरको आफ्नो पर्सनल ग्रोथमा पनि हेल्प गर्छ। So if you have any questions, we can talk later in the another session here. Thank you. Thank you for the program. That's all for me.
Thank you so much Manoj Thapa दाई। अब चाहिँ हाम्रो नेक्स्ट स्पिकर सुजन खतिवडा दाईलाई चाहिँ म फ्लोर दिन चाहन्छु।
सबैजनालाई नमस्कार। ठ्याक्कै म चाहिँ अफिसमा थिएँ, ठ्याक्कै अफिसबाट निक्लिनु पर्ने भएको कारणले म 5 मिनटमा जोइन हुन्छु। तपाईँहरू अगाडिको दाईहरूसँग एकछिन डिस्कस गर्दै गर्नुहोस् न है।
ए हुन्छ दाई।
म चाहिँ I'm ready to take a question है, if you have any questions. यो एकाडेमिक यो बाहिरवाला कुराहरू चाहिँ।
एउटा क्वेसन छ है मेरो। म चाहिँ अनुराग त्रिपाठी, अहिले थर्ड इयर ब्याचलर पढ्दैछु र मेरो क्वेसन चाहिँ यो स्कलरसिपको बारेमा चाहिँ कसरी थाहा पाउनु अथवा कसरी इन्फर्मेसन पाउनु?
त्यो विषयमा चाहिँ हजुरसँग हाम्रो सिनियरहरू हुनुहुन्छ भने चाहिँ one of the way to find about the scholarship, जस्तै हामीभन्दा सिनियर दाईहरू फुल ब्राइटमा त कोही आउनु भएको छैन, तर चाइनाको something road and belt scholarship something त्योवाला प्रोग्राममा नि जानुभएको छ। डाड स्कलरसिप जर्मनीमा मल्टिपल मान्छे हुनुहुन्छ, 5 to 10 people हुनुहुन्छ। अनि त्यस पछाडि सम पिपल युकेमा पनि हुनुहुन्छ। अनि एउटा त्यो सेवान्स समथिङ केही स्कलरसिप छ, त्यो युके बेस्ड स्कलरसिपहरू हो। अनि त्यसको लागि चाहिँ I guess सबैजनाको चाहिँ अगस्त फल इन्टेकको लागि भनेर चाहिँ सुरु हुन्छ होइन। त्यसको लागि चाहिँ उनीहरूको प्रोभाब्ली डेडलाइन भनेको जनवरी, फेब्रुअरी, डिसेम्बर यस्तैतिर सुरु हुन्छ क्या। अनि त्यो सुरु हुँदाखेरि चाहिँ सबैको आफ्नो डिफ्रेन्ट मल्टिपल वेबसाइट छ। अनि हजुर गुगलमा गएर लाइक फुलब्राइट स्कलरसिप हान्नुहोस्, आफै नै त्यो सबै थोक नै देखाइरहेको हुन्छ क्या। तर म चाहिँ के भन्छु भन्दाखेरि मलाई नि सबै स्कलरसिप कुन कहाँ छ भन्ने चाहिँ राम्रोसँग थाहा छैन। जापानमा नि हुनुहुन्छ सिनियरहरू, उहाँहरू पनि स्कलरसिपमै जानुभएको छ कि त फुल प्याकेजमै। चाइनाले धेरै अफर गरिरहेको हुन्छ, जर्मनीमा धेरै नै अफर भइरहेको हुन्छ, युएसमा चाहिँ प्रोफेसर नै रिच आउट गर्नुपर्छ इन्स्टेड अफ लाइक स्कलरसिप्स। अनि म त I would say start networking with your alumni के। अनि त्यो भयो भने चाहिँ एउटा बेस्ट पाथ हो जस्तो लाग्छ मलाई चाहिँ personally. Maybe there are other ways.
तपाईँहरू अरूलाई पनि केही क्वेसन छ भने सोध्दै गर्नुहोस् है। सुजन सर अहिले एकछिनमा आउनुहुन्छ, त्यति बेलासम्म बिचमा केही क्वेसन भए सोद्धा हुन्छ है।
बरु दर्शक पाउनु त यसो क्यामेरा खोलौँ।
यहाँ भर्खर लेख्नु भएको जस्तो लाग्छ, एकचोटि भन्नु।
यहाँ एउटा कमेन्ट्समा चाहिँ एउटा क्वेसन आएको छ, म पढिदिन्छु, हजुरहरूले एन्सर दिनु होला, जसले दिँदा पनि हुन्छ। It's someone who wants to gain some experience before pursuing a master's, mainly to understand my true area of interest. The challenge I face is that this field is still quite male dominated and women often don't get equal chances for practical exposure. What advice would you give to someone like me who feels uncertain because of this situation?
Okay, मेरो चाहिँ फ्यु पर्सेप्सन छ यसमा। Simple thing, as I stated earlier, where do you want to see yourself in next 5-10 years? अब हजुर अब नेपालमै बसेर चाहिँ अब सेवा दिन खोज्नुहुन्छ भने अब नेपालको आफ्नो आफ्नो क्रिटिक्सहरू छँदै नै छन्, त्यो male dominance whatever, I am not sure, त्यो हजुरले एक्सपिरियन्स गर्नु नै पर्छ। तर अब हजुर बाहिर आउँछु र बाहिर चाहिँ के गर्छु भन्दाखेरि चाहिँ there is nothing like हजुरलाई केही कुराले चाहिँ बाउन्ड गर्दैन। म चाहिँ I would say that है। अब हजुर आफूले आफूलाई चाहिँ कहाँ देख्न चाहनुहुन्छ, that is what you need to decide. अब गभर्मेन्ट अफिसियल्स हो भने you can talk to the Pramod दाई, होइन you want to go to the private consultancy and do your stuff, you can talk to the Bhishma. अब नेपाल अब आफ्नो प्रोज एन्ड कन्स त हुन्छ नै, बाहिर बाहिर आइन्छ, फ्यामिलीसँग टाढै यहाँ त्यहाँ आफ्नो ठाउँमा छँदैछ। तर अब बाहिर एकाडेमिक पाथवे चुज गर्नुहुन्छ भने चाहिँ there is nothing like a boundary that is created in benefit of me and that will suppress you भन्ने चाहिँ हुँदैन है। Where do want to see yourself भन्ने हो।
ओके ईशा,
हजुर हजुर हजुर, आउनुभयो दाइ।
म हजुर हजुर
ल, you can start.
सुनिरहेछ, मेरो आवाज क्लियर आइरहेछ?
सुनिरहेछ दाइ, क्लियर छ।
ओके, यसबाट म मोबाइलमा छु, सेयर गर्न कतिको मिल्छ, I try है। देखिरहेछ मेरो स्लाइड आयो? स्लाइड भन्दा नि पिडिएफ बनाएको थिएँ मैले।
देखिरहेछ।
ओके, सबैजनामा नमस्कार। मेरो नाम सुजन खतिवडा। कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न होला। म चाहिँ बिएससी एमएससी दुइटै त्रिचन्द्रमा पढेको। 2021-22 चाहिँ एसइजीको जतिखेर हाम्रो मनोज थापा प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यतिखेर म सेक्रेटरी थिएँ एसइजीमा। र अहिले चाहिँ यहाँ जियोलग इन्टरनेसनलमा एज अ मडलगर फिल्ड इन्जिनियरको रूपमा काम गरिरहेको छु। आज इन्ट्रोडक्सन प्रोग्राम राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यहीँबाट सुरु गर्न चाहेँ। मैले चाहिँ ब्याचलर पछि नै अघि कामको कुरा थियो, इन्टरनेसनल मार्केट र नेसनल मार्केटमा आफ्टर ब्याचलर आफ्टर मास्टर के अपर्च्युनिटी हुन्छ त भन्ने कुराहरूको बारेमा चाहिँ मेरो एक्सपिरियन्सका आधारमा म थोरै हजुरहरूलाई मैले जानेको कुराहरू बताउन चाहन्छु। अघि सिनियर दाई प्रमोद दाईले, भीष्मजीले, हाम्रो चाहिँ मनोज थापा दाईले धेरै कुराहरू बताइसक्नु भएको छ। त्यसमा ब्याचलर पछाडि मैले चाहिँ ब्याचलर सक्ने बित्तिकैदेखि अघि प्रमोद दाईले भने जस्तै काम गरेँ, एक वर्ष चाहिँ फिल्डमा काम गरेँ, फिल्ड एक्सपिरियन्स गेन भयो। त्यहाँदेखि पछाडि मैले मास्टर्स जोइन गरेँ र अलमोस्ट 2019देखि 24सम्म नेपालमा काम गरेर म 24देखि अहिले चाहिँ कुवेत आएको छु र कुवेतमा अहिले फिल्ड इन्जिनियरको रूपमा काम गरिरहेको छु एज अ मड लगरको रूपमा। र अपर्च्युनिटी के हुन्छ नि त आफ्टर ग्रेजुएट जियोलोजिस्ट भइसके पछाडि के हुन्छ त भन्ने कुराहरूमा चाहिँ थोरै कुरा गर्न चाहेँ, जसमा चाहिँ हाम्रो ग्लोबल स्केलहरू के के छ भन्दा ओइल एन्ड ग्यास इन्डस्ट्रीमा जियो साइन्टिस्टको सबैभन्दा ठुलो एउटा ठुलो मार्केट छ ओइल एन्ड ग्यास इन्डस्ट्रीमा। अनि माइनिङ र मिनरल एक्सप्लोरेसनमा पनि त्यत्तिकै मार्केट छ। जियो टेक्निकलमा त हामीले गरिरह नै छौँ, जियो टेक्निकल इन्जिनियरिङ जियोलोजिकलमा नेपालमा गरिरह नै छ, इन्भाइरोमेन्टल हाइड्रोजियोलोजिकल र एकाडेमिक कुरामा त वर्ल्ड वाइडै हुने नै भइहाल्यो होइन। त्यसमा मैले थोरै कुरा जोड्न चाहेँ, ओइल एन्ड ग्यास अपर्च्युनिटी के छ त ओइल एन्ड ग्यासमा जियोलोजीहरूको भन्दा म चाहिँ एज अ मडलगर जोइन भएको कारणले चाहिँ यो ड्रिलिङ साइड हुन्छ हाम्रो सुर्खेतमा होइन, हाम्रो त्योमा भए जस्तै हाम्रो पश्चिम नेपालमा भएको थियो नि त्यो ओइल एक्सप्लोरेसनको कामहरू त्यहाँ भए जस्तै हाम्रो चाहिँ यहाँ चाहिँ पुरै प्रोडक्सनको कामहरू त्यही लेभलको रिगहरू बनाएर ड्रिलिङ साइटहरू बनाएर ड्रिलिङ गरेर चाहिँ thousands of meter, 18,000 feet, 22,000 feet, त्यहाँदेखि 6,000 7,000 मिटरदेखि मिटरसम्मको चाहिँ डेप्थमा गएर यिनीहरूले चाहिँ ड्रिलिङ गर्छन् र यहाँबाट उहाँबाट चाहिँ पेट्रोलियम प्रोडक्टहरू एक्सप्लोरेसन गरेर निकाल्छन्। हो त्यो ठाउँमा चाहिँ हाम्रो काम के हुन्छ भन्दाखेरिमा ड्रिलिङ गरेर पछाडि तलबाट रक कटिङहरू आउँछ अनि त्यो रक कटिङको हामीहरूले लिथोलोजिकल इन्टरप्रिटेसन गर्ने कामहरू हो, ती कामहरू चाहिँ हामी अहिले यहाँ गरिरहेछौँ। त्यसमा चाहिँ मडलगरको काम त्यो हुन्छ भने तिनै कुराहरूको डाटा म्यानेज गर्ने काम डाटा इन्जिनियरले गर्छ र त्यो वेलमा बसेर वेल साइड जियोलोजिस्टहरूले as a well site geologist verify गर्ने कामहरू गर्छन्। अरू जियोलोजिस्ट हुन्छ, पेट्रोफिजिस्ट हुन्छ, ती सबै जियोलोजी ब्याकग्राउन्डबाट आउने कुराहरू, जियोफिजिसिस्ट हुन्छ, ती सबै जियोलोजी ब्याकग्राउन्डबाट यहाँ काम गर्न आउँछन्। प्लस अनि एलडब्लुडी लगिङहरू, रेसिस्टिभिटीका लगिङका कुराहरू, यी कुराहरू सबै चाहिँ जियोलोजिकल ब्याकग्राउन्डबाट चाहिँ काम गर्न आउँछन्। र यो जियोलोजिकल ब्याकग्राउन्डको लागि यी अपर्च्युनिटी कति धेरै पोजिसन छन् हामीले गर्न सक्ने, अर्ली करियरदेखि स्टार्टिङ गर्न सक्ने वर्ल्ड वाइड रूपमा भन्ने यी कुराहरू देखिन्छ। र यी ग्लोबल कुराहरूमा यी पोजिसनहरूमा काम गर्ने ग्लोबल कम्पनीहरू छन्, ठुलो ठुलो कम्पनीहरू छन्, जसमा चाहिँ मैले काम गरिरहेको जियोलग इन्टरनेसनल भयो, हेलिबर्टन भयो, वेदरफोर्ड भन्ने कम्पनी, स्लम्बर्जर, यी चाहिँ विश्वका ठुला ठुला तेल उत्पादन कम्पनीहरूलाई सर्भिस दिने कम्पनीहरू हुन्। जस्तै तेल उत्पादन गर्ने कम्पनीहरूमा तपाईँहरूलाई थाहा छँदैछ चेब्रन होइन, एसइजीमा चाहिँ धेरै सपोर्ट गरिरहेको हुन्छ, बिपीका कुराहरू तिनीहरू सपोर्ट गरिरहेको हुन्छ। त्यसमा मैले यहाँ पनि राखेको छु वर्ल्डको सबैभन्दा ठुलो ठुलो तेल कम्पनीहरू, ती कम्पनीहरू यी सबैले चाहिँ सपोर्ट जियो साइन्टिस्टहरूको एकदमै ठुलो रोल हुन्छ यसमा। यो चाहिँ चेब्रन हामीलाई सहयोग गर्ने, यो सेलहरू तपाईँहरूले टोटल अर्थ थ्री फिनिस, यी सबै कम्पनीहरू चाहिँ वर्ल्ड वाइड रूपमा यिनीहरूले चाहिँ यिनीहरूसँग जियोलोजिस्ट हुन्छ, पेट्रोफिजिसिस्ट हुन्छ होइन, त्यहाँबाट चाहिँ जियोफिजिसिस्ट हुन्छ, अनि स्ट्राटोग्राफरहरू भनेर हुन्छ। ती सबै जियोलोजी ब्याकग्राउन्डबाट यो काम गर्ने हामीलाई अपर्च्युनिटी ओपन हुने ठाउँ हो। तर यसको लागि तपाईँहरूलाई के चाहिन्छ भन्दा एक्सपिरियन्स चाहिन्छ। यहाँ आएर काम गर्न एकैचोटि म चाहिँ चेब्रनमा गएर काम गर्छु भनेर तपाईँ सक्नुहुन्न र तपाईँहरूलाई अपर्च्युनिटी हुँदैन। तर स्टार्ट गर्ने ठाउँ पनि हुन्छ, अर्ली करियर भनेर त्यहाँबाट स्टार्ट हुन्छ। आफ्टर ब्याचलर, आफ्टर मास्टर्स भनेर यिनीहरूले चाहिँ इन्टर्नसिपहरू खुलाइरहेको हुन्छन्, कन्ट्री वाइज इन्टर्नसिप खुलाउँछन्, वर्ल्ड वाइड इन्टर्नसिप खुलाउँछन् होइन। यी सबै कुराहरू हलिबर्टनले, वेदरफोर्डले, स्लम्बर्जरले जियो साइन्टिस्ट अर्ली करियर भनेर सबैले खुलाउँछन्। यसको लागि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरिमा तपाईँहरू करियर हेरिरहनु भएको छ, बाहिर गएर अपर्च्युनिटी खोजिरहनु भएको छ भने ठ्याक्कैसँगले तपाईँहरूलाई यिनीहरूका वेबसाइटमा जाने, तिनीहरूभित्र चाहिँ करियर भन्ने एउटा सेक्सन हुन्छ होइन। त्यो करियर भन्ने सेक्सनभित्र गइसकेपछि त्यहाँभित्र इन्टर्नसिप अपर्च्युनिटी भनेर खुलिरहेको हुन्छ, लोकेसन वाइज धेरैवटा लोकेसनको वर्ल्ड वाइड यी कम्पनीहरू वर्ल्ड वाइड रूपमा काम गर्छन् होइन। त्यसले गर्दा तपाईँहरूले चाहिँ कहाँको लोकेसनलाई भनेर हुन्छ, उनीहरूले कहाँको लिने भन्ने हुन्छन्। प्रायः जसो मिडल इस्टमा होइन, अनि त्यहाँदेखि पछाडि चाहिँ एसियन रिजनहरूमा तपाईँहरूलाई लिने चान्स बढी हुन्छ। तर अब अमेरिका, अस्ट्रेलिया, क्यानाडादेखि लिएर युरोपतिरको अपर्च्युनिटी त्यसमा चाहिँ डिफ्रेन्ट क्राइटेरिया हुन्छ। तपाईँहरूलाई लाने कुरामा उनीहरूको भिजा प्रोसेस डिफ्रेन्ट भएको कारणले गर्दा त्यतातिर तपाईँहरूलाई नलिन सक्छ। तर मिडल इस्टमा यो चाहिँ कुवेत, साउदी, कतार, दुबई यी कन्ट्रीहरूमा चाहिँ हामीलाई इजिली एक्सेस हुने भएको कारणले गर्दा यहाँ तपाईँहरू सेलेक्ट हुन सक्ने चान्स हुन्छ। तपाईँहरूले भरिराख्ने, आफ्नो सिभी बनाउने र सिभी अपलोड गरिराख्ने, आफू पढिरहेको छु, कन्टिन्यू गरिरहेको छु भने तपाईँ इन्टर्नसिप अपर्च्युनिटीका कुरा हुन्छन्, कति कुराहरू त अनलाइनबाट ट्रेनिङका कुराहरू यिनीहरूले कति चलाइरहेको हुन्छन्। हो त्यसमा चाहिँ तपाईँहरूले हेरेर यी कम्पनीहरू हेरेर तपाईँहरूले लिङ्कडिन कतिको चलाउनुहुन्छ तपाईँहरूले होइन, त्यहाँबाट चाहिँ निकालेर तपाईँहरूले गर्न सक्नुहुन्छ। एउटा भयो। यसमा यी कम्पनीहरूले चाहिँ ठुलो अपर्च्युनिटी प्रोभाइड गरिरहेको हुन्छन्। हाम्रो छिमेकी देश इन्डियामा पनि इन्डियाभरि यी कम्पनी सबै कम्पनी छन् इन्डियामा होइन, काम गरिरहेछन्। भनेको भोलि इन्टर्नसिप अपर्च्युनिटीमा तपाईँ चाहिँ सेलेक्ट हुनुभयो भने तपाईँहरूले त्यहाँ गएर काम सिक्ने अवसर पाउनुहुन्छ। त्यो बेला तपाईँहरूलाई चाहिँ खाने, बस्ने, जाने, आउने सबै व्यवस्था कम्पनीले गर्छ र सिकाउँछ, हो ती कामहरू हुन्छन्। तपाईँहरूले त्यसमा ट्राई गर्न सक्नुहुन्छ। एउटा ओइल एन्ड ग्यास सबैभन्दा ठुलो अहिलेको अवस्थामा जियोलोजिस्टहरूलाई काम गर्ने, जियोलोजिस्टहरूले काम गरेर ग्लोबल मार्केटमा काम गरेर एउटा सेक्टर हो र यसमा चाहिँ पेमेन्टका हिसाबले पनि एज अ जियोलोजिस्ट राम्रो छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई यो चाहिँ के हुन्छ भने ओइल एन्ड ग्यास इन्डस्ट्रीमा चाहिँ रोटेसन जब हुन्छ। यसमा तपाईँहरूले कन्टिन्यू 12 महिना बसेर काम गर्नुपर्छ भन्ने हुँदैन। यसमा चाहिँ तपाईँहरूलाई 2 महिनाको रोटेसन हुन्छ, 2 महिना 1 महिना छुट्टी, 1 महिना 1 महिना छुट्टी हो, त्यसो गरेर अनि जाने आउने सबै कुराहरू उनीहरूले व्यवस्था गर्छ कम्पनीहरूले। त्यसका लागि त्यो एउटा तपाईँहरूको लागि अर्ली करियरमा अपर्च्युनिटी हुनसक्छ र एजले पनि डिटरमाइन गर्छ तपाईँहरूलाई यो फिल्डमा जाने कि नजाने भन्ने कुरा र यसमा लिने कि नलिने। तपाईँहरू 25 भन्दा मुनिको हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ इन्टर्नसिपमा लिने चान्स हाई हुँदो रहेछ। यहाँ जति पनि देखिरहेछ ग्लोबल मार्केटमा ओइलमा काम गरिरहेछन् उनीहरू त्यो एजले पनि डिटरमाइन गरिरहेको हुन्छन् इन्टर्नसिपको कुरालाई होइन, अर्ली करियर जियो साइन्टिस्टको रूपमा काम गर्नको लागि। हो ती कुराहरू तपाईँहरूले हेर्नुहोला। यी चाहिँ यी सबै ग्लोबल कम्पनी हुन् ओइलका होइन। तपाईँहरूले यसका यी सबैका करियर साइटमा गएर हेर्नुभयो भने यी सबै साइटले सबैले खुला छन् कि तपाईँहरूको internship opportunity for geo scientist भनेर हुन्छ, तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यी सबैमा छन्, हो ती कुराहरू तपाईँहरूले हेर्नुहोला। अर्को चाहिँ अर्को हाम्रो सेक्टर भनेको करियरमा वर्ल्ड वाइड रूपमै चलिरह भनेको माइनिङ र एक्सप्लोरेसनको सेक्टरमा पनि छ। त्यसमा चाहिँ नर्मली हाम्रो साथीहरूले काम गरिरहनु भयो अस्ट्रेलिया, क्यानाडातिर, अफ्रिकातिर गएर पनि कतिले काम गरिरहनु भएको छ, साउथ अमेरिका, नर्थ अमेरिकातिर। यो चाहिँ एउटा त्यता पनि अपर्च्युनिटी हुनसक्छ, तपाईँहरूले त्यता पनि हेर्न सक्नुहुन्छ। यी सबै हेर्ने कहाँबाट भन्दा तपाईँहरूलाई इन्ट्रेस्ट केमा छ त्यो अनुसार तपाईँहरूले लिङ्कडिनमा जानुहुन्छ, लिङ्कडिन बनाएर प्रोफाइल बनाउनुहोस्, एउटा लिङ्कडिनमा आफ्नो अपडेट गर्नुहोस् आफ्नो प्रोफाइलहरूलाई र तपाईँहरूले त्यहाँबाट कम्पनीहरू देखिरहेको हुन्छन्। तपाईँले के कुरालाई फलो गर्नुहुन्छ त्यो कुराले त्यस्तै कुराहरू आउन थाल्छ नि त, हो त्यो कुरालाई फलो गर्नुहोस्, त्यहाँ तपाईँहरूले यी कम्पनीहरू भेट्न सक्नुहुन्छ। त्यो चाहिँ अब जियो टेक्निकलमा वर्ल्ड वाइड काम गर्ने कम्पनीहरू, यी मैले नाम थोरै राखेको छु तर धेरैवटा कम्पनी छन्। यी कम्पनी जो मैले यहाँ लिस्ट गरेको छु यी कम्पनीमा नेपालीहरूले पनि काम गरिरहेछन्, कतिजना हाम्रो सिनियर दाइ दिदीहरूले पनि यी कम्पनीहरूमा वर्ल्ड वाइड काम गरिरहनु भएको छ होइन। मिडल इस्टमै कतिजनाले काम गर्नुभएको छ, चाहिँ अस्ट्रेलियातिर काम गर्नुभएको छ, अमेरिकातिर काम गर्नुभएको छ। यसमा इन्फ्रास्ट्रक्चरको क्षेत्रमा, टनेलको क्षेत्रमा, स्लोप स्टेबिलिटी यी कुराहरूमा चाहिँ काम गरिरहनु भएको छ। तपाईँहरू त्यसमा चाहिँ रिच गर्न सक्नुहुन्छ, लिङ्कडिनबाट उहाँहरूसँग कनेक्टेड हुन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अनि करियरबाट एप्लाई गर्न सक्नुहुन्छ, अनि त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। रिलेसन राम्रो भएपछि त रिफरेन्स गरिदिनुहोस् न, रिफरेन्स गरिदिनु न, मेरो लागि रिकमेन्ड गरिदिनु न यो जबको लागि भनेर भन्न सक्नुहुन्छ। हो त्यो कुराहरूमा तपाईँहरूले यो कुराहरूमा हेर्नुहोला। र अर्को चाहिँ अब जब चाहिँ कसरी जब अपर्च्युनिटी कहाँबाट पाइन्छ भन्ने कुरामा चाहिँ मैले जियोलगमा काम गर्न आउनलाई लिङ्कडिनबाट एउटा सिभी अपलोड गरे हो। बस लिङ्कडिनमा मडलगर भनेर पोजिसन खुलेको थियो, त्यसमा गएर मैले सिभी अपर्च्युनिटी सिभी अपलोड गरिदिएँ कम्पनीको करियर साइटमा गएर। त्यस पछाडि मलाई 3-4 महिना 5 महिना पछाडि होला सायद मलाई एउटा मेल आयो तँ सर्ट लिस्टेड भएको छस् भनेर। अनि त्यहाँदेखि पछाडि म अनि इन्टरभ्यू भयो, त्यहाँबाट उनीहरूको एक्जाम फर्मेट हुन्छ, लिखित एक्जामका कुराहरू के एक्जामहरू भयो, ती सबै क्लियर गरिसकेपछि अनि म अफर लेटर आएर त्यहाँदेखि पछाडि काम गर्न आएको। त्यस कारणले अहिलेको लागि जब अपर्च्युनिटी र अरू केही पनि करियर अपर्च्युनिटी अथवा ट्रेनिङ अपर्च्युनिटी खोज्दै हुनुहुन्छ भने लिङ्कडिन is the best है। लिङ्कडिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै प्रोफेसनल छ यसमा त्यो अपर्च्युनिटी सर्चको लागि। अब कति कुराहरू चाहिँ त्यहाँ फ्रडहरू पनि हुन्छ होइन, ती कुराहरू चाहिँ आफूले भेरिफाई गर्नु पर्यो होइन। तपाईँहरूले प्रायः जसो कम्पनीहरूले कम्पनीको करियर साइटमा भ्याकेन्सी खुलाउँछन्, बाहिरतिर अरू कुनै पनि एजेन्सीले भ्याकेन्सी खुलाउने, यो कम्पनीको लागि यसले हायर गर्ने भन्ने हुँदैन। त्यही कम्पनीको करियर साइटमा गएर तपाईँहरूले एप्लाई गर्ने, त्यस्तो गर्नु पर्यो। अरू विभिन्न एपहरू छन् होइन, म चाहिँ यी एपहरू हेरिरहेको हुन्छु, जब एप्लाई गर्नलाई गरिरहेको हुन्छु। तपाईँहरूले यी एपहरू पनि हेर्न सक्नुहुन्छ, जब स्ट्रिट भन्ने, गल्फ ट्यालेन्टहरू, नोकरी गल्फ भन्नेहरू होइन, इन्डिडहरू, यिनीहरूमा गएर चाहिँ तपाईँहरूले हेरेर आफूलाई सुइटेबल केही रहेछ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यी कुराहरूलाई चाहिँ तपाईँहरूले उ गरेर गर्नुभयो भने आगामी दिनमा आफ्टर ग्रेजुएसन, ब्याचलर पछाडि अथवा चाहिँ अब मास्टर्स कन्टिन्यू गरेर मास्टर्स पछाडि चाहिँ एकदमै हेल्प गर्छ यी कुराहरूले। र यी कुराहरूलाई ध्यान दिएर तपाईँले ट्राई गर्नु होला। ट्राई गर्ने, तर अब सुरुमै सबै बोलाइहाल्छ, ल आजै बोलाइहाल्यो भन्ने हुँदैन, समय लाग्छ। त्यसमा चाहिँ तपाईँहरूले नहतारिनु होला, नआत्तिनु होला होइन। त्यही नै भन्न चाहेँ। हस्, धन्यवाद। र तपाईँहरू चाहिँ मसँग जोडिन सक्नुहुन्छ, लिङ्कडिनमा पनि कनेक्ट हुन सक्नुहुन्छ, फेसबुकमा कनेक्ट हुन सक्नुहुन्छ। एट एनी टाइम तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, नबुझेको कुराहरू केही छन् भने दाइ यो के हो, कसरी गर्ने भन्ने कुराहरू गर्न सक्नुहुन्छ। ती कुराहरू छँदैछन्। लिङ्कडिनमा पनि कनेक्ट हुनुहोला, फेसबुकमा कनेक्ट हुनुहोला अथवा वाट्सएपमा कनेक्ट हुनुहोला र कुरा गरौँला। हस्, thank you.
Thank you.